हुन्छ है, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि तपाईँहरूको माझमा मैले परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि जतिजनाले मलाई यो परमेश्वरको वचन बोल्दै गरेको सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट, जुन देशबाट, जुनै क्षेत्रबाट भए पनि आजको दिनमा म तपाईँहरू सबैलाई परमेश्वरको वचनको निम्ति स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको छु, तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिन्। आज चाहिँ म तपाईँहरूको माझमा उपदेशकको पुस्तक 12 अध्यायको 11देखि 14सम्म हामी यहाँबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। म यहाँबाट परमेश्वरको वचनलाई बोल्नेछु अनि तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु परमेश्वरको वचनको निम्ति। अनि जब जब म परमेश्वरको वचनको निम्ति आउँछु है, मलाई एकदमै उत्साह लाग्छ। किन भन्दाखेरि जहिले पनि हामीले याद गरौँ, मलाई एउटा खण्ड भजन सङ्ग्रह 119को खण्ड साह्रो मनपर्छ है। दाउदले भन्नुहुन्छ, जब जब म तपाईँको वचन भेटाउँछु, त्यो भेटाउँदाखेरि चाहिँ मान्छेले पैसाहरू, धन सम्पत्ति भेटाउँदाखेरि, पुर्खाहरूले लुकाएर राखेको सम्पत्ति भेटाउँदा कति रमाउँछ है, त्यस्तै म तपाईँको वचन भेटाउँदा रमाउने छु। मलाई पनि मेरो हृदयमा त्यस्तो हुन्छ है, जब म प्रभुको वचन पढ्छु, जब उहाँको वचनलाई घोषणा गर्छु, मेरो जीवनमा चाहिँ म यति आनन्दित हुन्छु, किनकि उहाँको वचन, परमेश्वरको वचन जस्तो अरू कुनै कुरो यो संसारमा छैन। हालेलुया। यहाँनिर जब म उपदेशकको पुस्तकलाई पढिरहेको थिएँ, हामीलाई उपदेशक भनिसक्दाखेरि राजा सोलोमन राजाको याद आइहाल्छ है। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने सोलोमन राजाले चाहिँ अब यकिनसँग यो उपदेशकको पुस्तक चाहिँ सोलोमन राजाले लेखेको भन्ने यकिन नभए तापनि, तर उहाँको यो लेखाइ अनुसार यो तरिकाहरूले चाहिँ हामी के थाहा पाउँछौँ भन्दाखेरि यो सोलोमनले नै लेख्नु भएको। यहाँनिर हामीले हेऱ्यौँ भने जब म यो उपदेशकको पुस्तकलाई पढ्छु, कतिजना मान्छेले त यो जिन्दगी त केही होइन रहेछ, उपदेशकको पुस्तकले त सबै व्यर्थ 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 भनेको छ भनेर कति मान्छेहरूले निराश भएको मैले देखेको छु है। तर वास्तविकता उपदेशकको पुस्तकमा व्यर्थ व्यर्थ भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर बाहेक जीवन जिउनु चाहिँ व्यर्थ हो, परमेश्वर बाहेक धनी हुनु चाहिँ व्यर्थ हो, परमेश्वरलाई महिमा नदिकन सबै महिमा आफै लिनु चाहिँ त्यो चाहिँ व्यर्थ हो है। लेखकले त्यसरी वर्णन गर्नुभएको छ। अनि पवित्र आत्माले जब हामी उपदेशकको पुस्तकलाई हामी पढ्छौँ, यहाँबाट के थाहा पाउँछ? बुद्धिको कुराहरू, परमेश्वरले गर्नुभएको रहस्यको कुरोहरू हामी थाहा पाउने गर्दछौँ। हामीले जब सोलोमन राजालाई हामीले हेऱ्यौँ भने है, एकदमै ऊ त अभिषेक्त राजा हो, इजरायलको राजा, अभिषेक्त राजा हो। त्यति मात्र होइन, सोलोमन राजा चाहिँ यति धनी राजा भनेर पनि हामी चिन्ने गरिन्छ। यति बुद्धि ज्ञानले, यो उसको आफ्नो बुद्धि होइन, तर परमेश्वरले दिनुभएको है। सोलोमन राजालाई चाहिँ परमेश्वर स्वयंले नै बुद्धि ज्ञान दिनुभएको थियो। अनि बुद्धिले भरेको राजा। त्यति मात्र होइन, यति नाम प्रख्यात चलेको, देश विदेशबाट, ठाउँ ठाउँबाट उसको बुद्धिको कुराहरू सुन्न आउने मानिसहरू, राजकुमारहरू, राजकुमारीहरू धेरै धेरै हामी पाउँछौँ। त्यति मात्र होइन, महिमित, यता गौरवले भरिएको राजा है। त्यति मात्र होइन, अनि परमेश्वरले रुचाउनु भएको, परमेश्वरले भन्नुभएको मन्दिरलाई निर्माण गर्ने राजा है। अनि यस्तो राजा भएर परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। तर बाइबलले भन्दछ, उहाँले यस्तो सबै कुरो परमेश्वरले सम्पन्न जीवन दिँदा पनि उहाँले चाहिँ त्यो कुरोलाई, परमेश्वरको गहिराई, परमेश्वरको प्रेमलाई बिर्सेर अन्तमा उहाँको जीवन चाहिँ खराबीमा गएको, मूर्ति पूजातिर गएको, अनि त्यसले चाहिँ मृत्युमा अनादर, आदरबाट जीवन सुरु भएर अनादरमा टुङ्गिएको हामी थाहा पाउँछौँ। तर म तपाईँहरूलाई उहाँको विषयमा भन्दा भन्दै एउटा कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो जीवन चाहिँ हाम्रो सुरु पनि यीशुसँग हुनुपर्छ र अन्त हाम्रो जीवन पनि उहाँसँग नै। हालेलुया। हाम्रो सबै कुरा जब यस्तो हुन्छ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरको महिमा हुन्छ। कतिजना चाहिँ महिमाले नाम, काम, इज्जत, धन सम्पत्ति सबै कुरोले भरिन्छ। सुरुवात चाहिँ असल हुन्छ, तर अन्त चाहिँ खराब भइरहेको हुन्छ। सोलोमन राजाको जीवनमा पनि यस्तै थियो। त्यही भएर सोलोमनले के भन्छ, सबै कुरा व्यर्थ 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 भन्दैछ। किन भन्दाखेरि उसलाई चाहिँ अन्तमा थाहा भयो कि परमेश्वर बाहेक जीवन जिउनु चाहिँ कस्तो कठिनाइ रहेछ। हालेलुया। यहाँनिर अब म तपाईँहरूलाई उपदेशकको पुस्तक 12 अध्यायको 11 पद पढ्न चाहन्छु। तपाईँसँग बाइबल छ भने तपाईँले निकाल्नुहोस्, अध्ययन गर्नुहोस् है। म तपाईँहरूलाई यो बिन्ती गर्छु, प्रभुको वचन नि तपाईँले एक दिन दुई दिन पढ्ने बानी बसाल्नुहोस् त, तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ। तपाईँको हृदयमा आफै आनन्द शान्ति आउनेछ। पवित्र आत्माले तपाईँमा बातचित गर्नुहुनेछ। गहिरो गहिरो तपाईँले नबुझेको कुराहरू पनि उहाँले सिकाउनुहुन्छ। तपाईँले बुद्धि ज्ञान खोजिरहनु भएको छ भने उहाँको वचनहरू पढ्नुहोस् है। बुद्धिको कुराहरू पवित्र आत्माले सिकाउनुहुन्छ। हालेलुया। ज्ञानको कुराहरू उहाँले सिकाउनुहुन्छ। अनि यहाँनिर 11 पदले यस्तो भन्छ है, बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ ठिक स्थानमा ठोकेको किल्ला झैँ छन्। ती वचनले मानिसको समुदायलाई डोराउँछ, किनकि ती एउटै गोठालाबाट आएका हुन्। हालेलुया। आज यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, मेरो हृदयमा आनन्द भइरहेको थियो। बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन् है। यहाँ भनेको बुद्धिमानले बोलेको कुरा, जब ज्ञान बुद्धिले, यो चाहिँ आफ्नो शरीरको कुराले होइन है, कसै मानिसले बुद्धिको कुरा आफ्नै बुद्धिको कुरा गर्यो भने त्यो हराएर जान्छ, तर परमेश्वरबाट आएको बुद्धि ज्ञान चाहिँ त्यो अनन्तसम्म रहिरहन्छ। यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि, तर त्यो बुद्धि ज्ञानलाई प्रयोग गर्नु जान्नु पर्यो। जब हामीले परमेश्वरबाट बुद्धि पाउँछौँ अनि बुद्धि ज्ञान दिने परमेश्वरलाई चाहिँ बिर्सिनु हुँदैन। उहाँले दिनुभएको कुरामाथि धन्यवादी हुनुपर्दछ। यो जीवन चाहिँ उहाँलाई नै अर्पण गर्नुपर्छ। यहाँनिर बाइबलले के भन्छ, बुद्धिमानको वचनहरू गोठालोको लाठो झैँ ठिक स्थानमा ठोकेको किल्ला झैँ छन्। हालेलुया। बुद्धिमान चाहिँ बाइबलले जब हामी राम्ररी पढ्यो भने बुद्धिमान चाहिँ को भनेर हामी थाहा पाउँछौँ है। तपाईँले मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म तपाईँले पढ्दै जानुभयो भने त दुई प्रकारको घरको बारेमा बताएको छ। बुद्धिमान मान्छेले चाहिँ, बुद्धिमान मान्छेको घर चाहिँ कहाँ चट्टानमाथि बसालेको, अनि त्यो चट्टान चाहिँ को भनेर तपाईँलाई थाहा पाउनु मन लागिरहेको छ भने चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जसको हृदय, जसको बुद्धि ज्ञान सबै जीवन नै यीशुमा बसेको छ नि, त्यो मान्छेलाई समस्याहरू त आउँछ, त्यहाँ हामी थाहा पाउँछौँ नि है, बाढी हुरीहरू आदिहरू आउँछ, तर त्यो घर ढल्दैन। किन भन्दाखेरि त्यो घर चाहिँ ख्रीष्ट येशूमा बसालेको हुन्छ। अनि बुद्धिमानको कुराहरू चाहिँ, बुद्धिमान मान्छे चाहिँ त्यो है जसको सबै कुरो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यति मात्र भन्दैन है, बुद्धिमानको घर चाहिँ चट्टानमाथि बसालेको जो येशू ख्रीष्ट, म जहिले पनि भन्ने गर्छु, येशू ख्रीष्ट चाहिँ त्यो अनन्तको चट्टान हुनुहुन्छ। अनि उहाँमाथि बसालेको छ भने बाइबलले के भन्छ, बुद्धिमानले जब बोल्दाखेरि के हुन्छ, काहीँ पनि उसले बोलेको कुराहरूलाई मान्छेले निहाल्ने गर्छ, यो सही हो कि होइन त्यो कुरो याद गर्छ। अनि जसले बुद्धिको कुराहरू गर्छ उसको ज्ञानको कुराहरू सुन्नुको लागि जसरी सुलेमानका मानिसहरू कुदेर आए नि, त्यस्तै जब तपाईँ र म पवित्र आत्माको शक्तिले परमेश्वरबाटको बुद्धि ज्ञानले भरिन्छौँ नि, तब मानिसहरूले त्यो सुन्नेछ। हालेलुया। एक दुई दिन इन्कार गर्ला, तर एक दिन न एक दिन त्यो कुरालाई उनीहरूले ध्यान दिनेछ। किन भन्दाखेरि बुद्धिमानले बोलेको वचन चाहिँ परमेश्वरबाटको त्यो बुद्धि आएको, पवित्र आत्माको शक्तिको फलले भरिएको, बुद्धि ज्ञानले भरिएको मानिसको वचन है परमेश्वरबाट आएको हुन्छ। अनि त्यो वचनले चाहिँ के गर्छ, काम गर्छ। हालेलुया। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको बुद्धि ज्ञान उहाँबाट आएको कारणले गर्दा जब उहाँको वचनलाई हामी ध्यान लगाउँछौँ नि, यो वचनले चाहिँ निर्माण गर्छ, पालन गर्नेहरूको लागि निर्माण गर्छ, जसले वास्ता गर्दैन उनीहरूको जीवन चाहिँ बिग्रेर जान्छ। तर म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। यहाँ के भन्दैछ, बुद्धिमानको वचनहरू चाहिँ गोठालोको लाठो झैँ। एउटा म यो गोठालोको लाठो भनेको चाहिँ के भन्दाखेरि गड भन्ने शब्द एउटा प्रयोग गरेको छ है। यो भनेको चाहिँ के भन्दाखेरि हामीले हेऱ्यो भने यो चाहिँ एउटा काठले, वुडन है, काठले बनेको एउटा हो। अनि यो चाहिँ 8 फिट, पहिलेको समयमा हेऱ्यो भने 8 फिट जस्तो लामो हुन्छ। अनि यसले चाहिँ मान्छेलाई हिर्कायो भने पनि मान्छेहरू मर्ने गर्छ। त्यस्तो खालके एउटा एक प्रकारको एउटा चाबुक जस्तो है। अनि हामीले बाइबलमा हेऱ्यो भने तपाईँले न्यायकर्ताको पुस्तक 3 अध्यायको 31 हेर्नुभयो भने एकजना एउटा न्यायकर्ता हुनुहुन्छ है, जसको नाम चाहिँ समगर है। उसले चाहिँ के गरेको छ भन्दाखेरि इजरायलीहरूको विरुद्धमा आएको शत्रुहरू 600 जना शत्रुहरूलाई चाहिँ त्यो काठको त्यसले त्यो लाठोले हिर्काएर चाहिँ इजरायलीको शत्रु पलिस्तीहरूलाई मारेको छ। आज म तपाईँहरूलाई यसले के जनाउँछ भन्दाखेरि जब हामी बुद्धिको कुराहरू, परमेश्वरको वचनको कुराहरू मानिसको जीवनमा बोल्छौँ नि, त्यसले चाहिँ के गर्छ, शैतानको सारा युक्तिहरू चाहिँ नष्ट गर्छ। हालेलुया। शैतानले ल्याउने सबै बन्धनहरू, जसरी त्यो प्रभुको छोरा है, उसले न्यायकर्ताले के गरेको छ भन्दाखेरि इजरायलीहरूको शत्रुहरू आउँदा उसले हिर्काएर चाहिँ 600 जनालाई, एकजना सिङ्गल मान्छेले 600 जना मान्छेलाई, शत्रुहरूलाई उसले मार्नु सकेको छ। त्यस्तै तपाईँ र मैले पनि शारीरिक कुरा होइन तर आत्मिक है, जब प्रभुको वचन चाहिँ हाम्रो मुखबाट बोल्छौँ, त्यो बोलेको वचनले चाहिँ निर्माणको कुराहरू हुन्छ। हालेलुया। शैतानको सारा बन्धनहरू तोडिनेछ। त्यति मात्र होइन, हाम्रो शत्रुहरू दुष्टको सबै योजनाहरू चाहिँ हाम्रो जीवनबाट निस्केर जानेछ। हालेलुया। हामी विजय हुनेछौँ। अनि दुष्टको लागि चाहिँ परमेश्वरबाट हामीले बोल्ने वचन चाहिँ के हुनेछ, एउटा लाठो जस्तो शक्तिशाली हुनेछ। आमेन। अनि यहाँनिर के भन्दछ भन्दाखेरि गोठालोको लाटो चाहिँ ठिक स्थानमा ठोकेको किल्ला चाहिँ हुन्छ है। यति शक्तिशाली किल्लाले के गर्छ? त्यो अड्याउने काम गर्छ, त्यसले सुरक्षा दिने काम गर्छ है। किल्ला भनेको के हो भन्दा हामी ठुल्ठुलो घरहरू बनाउँदाखेरि पनि पिलरहरू हुन्छ, ती पिलरहरूले चाहिँ के गर्छ? थाम्ने काम गर्छ। त्यस्तै परमेश्वरको वचनले चाहिँ हामीलाई रक्षा गर्ने काम गर्दछ। हालेलुया। जब त्यही भएर त हामीलाई परमेश्वरको वचन मुखबाट शैतानले बोल्नै दिँदैन। परमेश्वरको वचन हामीलाई थाहा छ, हृदयमा मुखबाट स्वीकार गर्नु, कन्फेस गर्नै दिँदैन। किन भन्दाखेरि शैतानलाई थाहा छ, जब जब हामी परमेश्वरको वचनहरू बोल्छौँ, हाम्रो मुखबाट कन्फेस गर्छौँ, बुद्धिको कुराहरू निकाल्छौँ, त्यसले चाहिँ काम गर्छ। हालेलुया। त्यही भएर शैतान डराउँछ। त्यही भएर प्रभुको वचन हामीलाई बोल्न नदिनको लागि धेरै बाधाहरू शैतानले हाम्रो जीवनमा ल्याउँछ। तर बाइबलले के भन्दछ? बुद्धिमान मान्छेले चाहिँ, परमेश्वरबाटको मानिसले चाहिँ के गर्छ? जुनै अवस्थामा पनि परमेश्वरको वचनलाई बोल्नेछ। हालेलुया। किन भन्दाखेरि त्यसले कार्य गर्नेछ। हालेलुया। के तपाईँको जीवनमा छुटकारा चाहनुहुन्छ? परमेश्वरको वचन बोल्नुहोस्, स्वीकार गर्नुहोस्। परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनमाथि विश्वास गर्नु। जे कुरो तपाईँले बोल्नुहुन्छ नि विश्वास गर्नु। जसरी त्यो चाहिँ एउटा किल्ला जस्तो है, परमेश्वरको वचन चाहिँ किल्ला जस्तो हामीलाई सुरक्षा दिने, हामीलाई रक्षा गर्न सक्ने, हामीलाई बनाउन सक्ने, निर्माण गर्न सक्ने चाहिँ उहाँको वचन छ। त्यही भएर उहाँको वचन चाहिँ मुखले बोल्नुहोस्। हालेलुया, हालेलुया। यहाँनिर के भन्दछ भन्दाखेरि ती वचनले मानिसको समुदायलाई डराउँछ। हेर्नुहोस् त, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई, एकजना सिङ्गो मान्छेलाई होइन, सबै मानिसहरूलाई जसले उहाँको वचन बोल्छ नि, उहाँको वचनलाई विश्वास गर्छ नि, परमेश्वरको वचनले चाहिँ डराउने काम गर्दछ। अब म अलिक तल पढ्नेछु, किनकि ती एउटै गोठालाबाट आएका हुन्। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। यो वचन पढ्दा पढ्दै म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। सबै बुद्धि ज्ञानले भरेको सर्वश्रेष्ठ चाहिँ यीशु हुनुहुन्छ, अनि उहाँबाट आएको बुद्धि ज्ञानले चाहिँ तपाईँ र मेरो जीवन चल्दछ। उहाँबाट आएको बुद्धि ज्ञानले चाहिँ तपाईँ र म बाँच्न सकिरहेका छौँ। अनि यहाँनिर के भन्दछ भन्दाखेरि किनकि ती एउटै गोठालाबाट आएका हुन्छन्। किन त्यो वचनले चाहिँ हामीलाई डोर्याउँछ? किन वचनले चाहिँ हामीलाई जीवन दिइरहेको छ? किन वचनले चाहिँ हामीलाई बाँच्न सिकाइरहेको छ? किन वचनले चाहिँ हामीलाई उत्साह दिइरहेको छ? किन भन्दाखेरि यो वचन चाहिँ एकजना असल गोठालाबाट आएको छ। अनि असल गोठाला चाहिँ को हुनुहुन्छ थाहा छ? बाइबलले यहाँनिर के भन्दछ? सोलेमन यस्तो बुद्धि ज्ञानले भएर पनि उहाँले भन्दै हुनुहुन्छ, यो सबै वचनको कुराहरू, बुद्धिको कुराहरू चाहिँ एउटै असल गोठालाबाट आउँछ। तपाईँले जब यूहन्ना 10 अध्याय पढ्नुभयो, मलाई साह्रो मनपर्छ है। चोर त यूहन्ना 10:10, यो चोर त चोरु र मारौँ भनेर आउँछ, तर यीशु ख्रीष्ट चाहिँ हामीलाई अनन्त जीवन, त्यो पनि प्रशस्त मात्राको जीवन दिनु भनेर उहाँ यस संसारमा आउनुभयो। तर त्यो जीवन नै मान्छेले लिन चाहँदैन है। तर जसले त्यो जीवन लिन चाहन्छ उनीहरूको लागि चाहिँ बाइबलले के भन्छ? प्रशस्त मात्रामा जीवन दिन यीशु आउनुभएको छ। त्यति मात्र भन्दा नि यूहन्ना 10 अध्याय सबै पढ्नुहोस् है, त्यहाँनिर असल गोठालो यीशु ख्रीष्टको बारेमा सबै कुराहरू भनेको छ। त्यति मात्र भन्दैन, उहाँले भेडासँग तुलना, हामी विश्वासीहरूलाई भेडासँग तुलना गरेको छ। अनि बाइबलले के भन्छ भन्दाखेरि गोठालोको आवाज चाहिँ भेडाहरूले सुन्छ। हालेलुया। जो उसले सुनेर पछ्याउँछ उनीहरूले जीवन पाउँछ। हिजो अस्ति भर्खर म एउटा भेडाको बारेमा एउटा भिडियो हेरिरहेको थिएँ, कस्तो मजा लाग्यो। यत्रो एउटा भेडा गोठालोले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि सबै भेडाको यस्तो घाँटीमा चाहिँ घन्टीहरू, यसरी घन्टी पहाडमा, एकदमै पहाड, एकदमै पहाड पनि अति नै पहाड एरिया रहेछ। मैले हेरिरहेको थिएँ, नेपालकै होला कुन ठाउँमा। अनि घाँटीमा चाहिँ सबै भेडाहरू यति लामो लाइन भेडाको है, सबै भेडाको घाँटीमा चाहिँ ठुलो ठुलो घन्टीहरू लगाएको रहेछ। अनि अगाडि जुन भेडाको गोठालो चाहिँ अगाडि जाइराख्नु भएको थियो, अनि पछाडि चाहिँ भेडाहरू जता गोठालो गयो त्यतै त्यतै त्यतै। तर कोही कोही भेडाहरू चाहिँ बाटोमा चाहिँ बकेर गएको कारणले गर्दा उनीहरू नष्ट भयो। तर जतिले गोठालोले सुस्केर मार्दै गीत गाउँदै ऊ हिँडिरहेको छ, अनि त्यो भेडाहरूले उसलाई पछ्याए। बाइबलले के भन्छ? अब तपाईँले यूहन्ना 10 अध्यायमा पढ्नुभयो भने बाइबलले के भन्छ? मेरो भेडाहरूले मेरो स्वर सुन्छ। भन्नु चाहेको जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ, बाइबलले के भन्दछ? हाम्रो गोठालो, हाम्रो मालिक चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको जसले उहाँको आवाजलाई सुनिरहन्छ नि त्यो चाहिँ बाँचिरहन्छ। हालेलुया। जसले उहाँको कुरामा ध्यान लगाइरहन्छ नि त्यो मान्छे जुनै परिस्थितिमा पनि हेर्नुहोस् त, त्यस्तो टाढो कस्तो डरलाग्दो भिड पाखामा पनि जब गोठालाको आवाजलाई भेडाहरूले सुने नि, उनीहरू त्यो शत्रुहरूदेखि बुवासोहरूदेखि उनीहरू बाँचे है। मैले त्यो भिडियो हेरेको थिएँ, कस्तो मजा लाग्यो। त्यस्तै जब हामी पनि यीशु ख्रीष्टको आवाजलाई, उहाँको वचनलाई हामी सुनिरहन्छौँ नि, हाम्रो जीवनमा चाहिँ आशिष र सुरक्षा आइरहन्छ। हालेलुया। हामी नै यताउति आवाजलाई, गोठालोलाई छोडेर यताउति गयौँ भने के हुन्छ? हामी नष्ट भएर जान्छौँ। तर उहाँको आवाजलाई सुन्यौँ भने, अघि हामीले फर्स्टमै के पाएका थियौँ? उहाँले बोल्नुभएको वचनलाई विश्वास गर्यौँ भने चाहिँ त्यसले हामीलाई सुरक्षा, लाठोको काम, शत्रुहरूमाथि विजयको काम हामीलाई गर्नेछ। हालेलुया। उहाँको वचनले चाहिँ हामीलाई रक्षा गर्नेछ, उहाँको बुद्धिको कुराहरूले हामीलाई जीवन दिनेछ। त्यही भएर त्यहाँनिर के भन्दछ, त्यति मात्र होइन, उहाँको वचनले चाहिँ हामीलाई डोर्याउँछ। जसरी भेडाले डोराउनुहुन्छ है, भेडालाई मालिकले डोराउनुहुन्छ, त्यस्तै गरी परमेश्वरको वचनमाथि विश्वास गर्नेलाई उहाँको वचनले चाहिँ डोर्याउँदछ, एकाकृत गराउँदछ। हालेलुया। उहाँको वचनलाई मुखले बोलिरहनुहोस्। तपाईँको परिस्थिति कस्तो छ भनेर त्यो परिस्थितिलाई नहेर्नुहोस्, तर त परमेश्वरको वचन बोलिराख्नुहोस्। तपाईँ र मेरो जीवनमा आश्चर्यको कामहरू हामी देख्नेछौँ। आमेन। अनि यीशु चाहिँ त्यो असल गोठालो हुनुहुन्छ, असल प्रभु हुनुहुन्छ। तपाईँ कोही कोही बेला यस्तो सोचिरहेको, मैले यीशुलाई विश्वास गरेर ठिक गरेँ के त हौ भनेर तपाईँलाई मनमा कता कता शङ्का आइरहेको होला। म तपाईँलाई यो भन्न चाहन्छु, यीशुलाई तपाईँले विश्वास गरेर एकदमै ठिक कुरा गर्नुभएको छ। तपाईँले सबैभन्दा जीवनमा असल निर्णय गर्नुभएको छ। मैले पनि मेरो जीवनमा सबै कुरोभन्दा एकदमै असल निर्णय मेरो जीवनमा चाहिँ के हो, यीशुलाई विश्वास गर्नु। त्यही नै मेरो लागि सबैभन्दा ठुलो निर्णय मेरो जीवनमा हो। यहाँनिर बाइबलले के भन्छ, तपाईँ यूहन्ना 10 अध्याय मजाले पढ्नुहोस् है। त्यहाँ एकदमै स्पष्ट रूपमा आज यीशु ख्रीष्ट असल परमेश्वर हुनुहुन्छ। उहाँले म स्वर्गीय जाने ढोका, स्वर्गीयको बाटो यीशु ख्रीष्ट हुनुहुन्छ। सबै कुरो त स्पष्ट रूपमा छ। मजाले पढ्नुहोस्, उहाँको वचनलाई मुखले बोल्नुहोस्। मानिसले के भने, म जहिले पनि भन्ने गर्छु, अर्काको कुरो ज्यादा नसुन्नुहोस्, तर परमेश्वरको वचन पढ्यो भने के हुन्छ, यहाँ हामीलाई के भन्छ 11 पदले, त्यो वचनले चाहिँ हामीलाई डोर्याउनेछ। हालेलुया। सुरक्षा दिनेछ, किल्ला जस्तो मजबुत बनाउनेछ। हालेलुया। 12 पदले भन्छ, हे मेरो छोरो, अझै एउटा चेतावनी सुनिराख, पुस्तकहरूको प्रयोगले केही अन्त छैन, औ धेरै अध्ययनले थकाउँछ। यहाँनिर हामीले एउटा कुरो के थाहा पायौँ भने सुलेमान चाहिँ एउटा राइटर पनि हो है, लेख्ने। तपाईँले पहिलो राजाको पुस्तक 4 अध्यायको 32 पढ्नुभयो भने धेरै धेरै पुस्तकहरू लेख्नु भएको छ, कविताहरू पनि लेख्नु भएको छ, लेखक पनि हो, सबै कुरोको सम्पन्न भएको व्यक्ति, पहिले सुरु सुरुमा परमेश्वरलाई माया गर्ने व्यक्ति, परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति, तर उसले परमेश्वरको विरुद्धमा धेरै श्रीमतीहरू विवाह गर्यो, अरू स्त्रीहरू परमेश्वरको इच्छा विरुद्धको उसले उसको जीवनमा काम गरेको कारणले गर्दा उसले परमेश्वरको आवाजलाई उसले उसको जीवनमा सुनिराख्नु पाएन है, उसले पछ्याइराख्नु पाएन, उसको जीवन चाहिँ अन्तमा खराबी भएको छ। आज कतिजना मान्छेहरू सुरुमा यीशुलाई विश्वास गर्दा जीवन दिइरहेको हुन्छ, तर सङ्गतिमा हिँड्दै गर्दा धन सम्पत्ति शरीरको अभिलाषाको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भइपठाउँदछौँ। त्यस्तो चाहिँ हुनु हुँदैन। यहाँनिर बाइबलले के भन्दछ, हे मेरो छोरो, अझै एउटा चेतावनी सुनिराख। आज तपाईँ र मलाई पवित्र आत्माले यो कुरोहरू, चेतावनीको कुरोहरू उहाँले शिक्षा दिइरहनु भएको छ। अझै हामी बुद्धि ज्ञानमा बढौँ, उहाँको वचनमा पढौँ। त्यति मात्र होइन, हाम्रो असल गोठालो यीशुलाई पछ्याउन सकौँ भनेर पवित्र आत्माले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ, आज संसारमा धेरै ज्ञानी मानी बुद्धि कुराहरू छ, यो सबै कुरोहरू एक दिन थाकेर जान्छ। यसले मानिसहरूलाई थकाउँछ र मान्छेलाई के गर्छ, यसले मान्छेको विचारहरू, कोही कोही मान्छेहरू मैले सुन्ने गर्थेँ, कति उनीहरूको फिलोसफीहरू यस्तो यस्तो कुराहरू भएको मान्छे, तर अन्तिममा उनीहरूको मृत्यु कस्तो डरलाग्दो डरलाग्दो भएछ। कोही यति मान्छे अरूलाई उत्साह दिने, यति ज्ञान दिने भने अन्तिममा ऊ आफै सुसाइड गरेर मरेको छ। यो चाहिँ शरीरको कुरो है, यो शरीरको कुरोमा लागेको कारणले गर्दाखेरि यसरी अन्त भयो। सुलेमान पनि परमेश्वरको बुद्धि, हेर्नुहोस् त, परमेश्वरले रुचाएको राजा, परमेश्वरबाट अभिषेक भएको राजा, तर पनि बुद्धिले भरिएको राजा, तर पनि उसले आफ्नो जीवनमा परमेश्वरलाई त्यो स्थानमा राख्नु नसकेको कारणले गर्दा ऊ अन्तमा चाहिँ विनाशमा पुगेको छ। आज तपाईँ र मलाई पनि पवित्र आत्माले यो चेतावनी दिनुहुन्छ, शरीरको उपभोग, शरीरमा भएको कुराहरूले, शरीरमा देखिने कुराहरूले चाहिँ हामीलाई केही समय आनन्दित देला, तर त्यसले हामीलाई अनन्त जीवनमा लाँदैन। त्यही भएर हामीले चाहिँ 11 पदले के भन्छ, हामीलाई अनन्तमा डोर्याउने हाम्रो असल गोठालो यीशुलाई पछ्याउनु पर्छ। हालेलुया। के सुन्दै हुनुहुन्छ यो परमेश्वरको वचन? आज म तपाईँहरूलाई यो प्रभुको वचनद्वारा यो भन्न चाहन्छु, किन चाहिँ उहाँले हामीलाई वचनतर्फ लगिरहनु भएको छ? किन भन्दाखेरि वचनले चाहिँ अघि म तपाईँलाई भने किल्ला जस्तो, एउटा पिलर जस्तो ठुल्ठुलो घरहरूलाई अडाउन सक्ने है त्यो शक्ति हुन्छ। त्यस्तै गरी परमेश्वरको वचनमा चाहिँ जीवन दिने शक्ति छ, निर्माण गर्ने शक्ति छ, बनाउने शक्ति छ, त्यसले उत्थान गर्ने, त्यसलाई भत्काउन सक्ने सबै कुरो गर्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ। त्यही भएर उहाँले हामीलाई के हौसला दिनुहुन्छ, शरीरको अध्ययनहरू, कतिजना मान्छेले चाहिँ बाइबल छोडेर अहिले यति शरीरको अध्ययन गर्छ, किताबहरू पढ्नुपर्छ। म पनि पढ्छु, मेरो श्रीमानले पनि पढ्नुहुन्छ। फेरि किताबहरू पढ्दै नपढ्नुहोस् भनेको होइन, तर परमेश्वरको दासहरू पनि तपाईँले याद गर्नुहोस्, कुन दासको जीवनमा चाहिँ साँच्ची नै परमेश्वरको वचन अनुसार हिँडेको छ, त्यो व्यक्तिहरूको त्यस्तो खालको किताबहरू चाहिँ पढ्नु। जुनसुकै किताबहरू बटुलेर नपढ्नुहोस् है, तपाईँलाई यताउता खलबेलिन्छ। असल पवित्र आत्मासँग सोध्नुहोस्। अनि पवित्र आत्मासँग जुन किताबहरू तपाईँ पढ्नुहुन्छ नि, कति मान्छेले चाहिँ के हुन्छ, किताबहरू पढ्छ, बाइबल पढ्दैन। त्यो चाहिँ काम छैन है। त्यो किताबहरूले हामीलाई जीवन दिने होइन, जीवन दिने चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनहरू पढ्नुहोस्। अनि तपाईँले किताबहरू पनि कोही कोही बेला तपाईँले पढ्नु सक्नुहुन्छ, अध्ययन गर्नुहोस्। तर बाइबल हेर्नुहोस् त कति मजा, धेरै अध्ययनले कोही चाहिँ परमेश्वरको वचनलाई स्थान नदिई शरीरकै अध्ययनको कुरोहरू, शरीरकै ज्ञानमा कुदेको कारणले गर्दा यहाँनिर सुलेमानलाई परमेश्वरको वचनले, पवित्र आत्माले के भन्नुभयो, यसले चाहिँ थकाउँछ। तपाईँ र मलाई आज पनि पवित्र आत्माले के भन्नुहुन्छ, शरीरको पछाडि कुद्दाखेरि, अभिलाषाको पछाडि कुद्दाखेरि, संसारको मान्छेले के भन्छ त्यसको पछाडि कुद्दा चाहिँ के हुन्छ, यसले हामीलाई थकाउँछ, हामीलाई एकदमै त्यसले एकदमै निराशामा पुर्याउँछ, डोर्याउँछ। त्यही भएर पवित्र आत्माले के भन्दै हुनुहुन्छ, त्यो कुरोलाई भन्दा पनि परमेश्वरको वचनलाई खोजी गर्नु। हालेलुया। उहाँको वचनलाई अध्ययन गर्नु। किन भन्दाखेरि परमेश्वरको वचन जब पढ्छ हामीलाई उद्धार के हो हामीलाई थाहा हुन्छ, यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर हामी चिन्न सक्छौँ। त्यति मात्र होइन, उहाँको वचनले चाहिँ हामीलाई पश्चातापतर्फ डोराएर लान्छ। त्यति मात्र होइन, उहाँको वचनले चाहिँ हामीलाई पवित्र आत्मासँग सङ्गति गर्न सिकाउँछ। त्यति मात्र होइन, उहाँको वचन जब हामी पढ्छौँ त्यो वचनले चाहिँ हामीलाई के गर्छ, मानिसहरू कहाँ जानको लागि सहायता गर्छ। हालेलुया। त्यही भएको कारणले गर्दा पवित्र आत्माले चाहिँ तपाईँ र मलाई यो उत्साह दिनुहुन्छ कि तपाईँ र म चाहिँ उहाँको वचनको चेतावनीको कुराहरू सुन्नु, उहाँले भन्नुभएको कुरा बाहिर मान्छेले के भन्यो त्यो होइन, तर परमेश्वरको वचनले के भन्दैछ त्यो कुरो सुन्नु। हालेलुया। बाइबल अध्ययन गर्ने बानी बसाल्नु। म त जहाँ जान्छु, जसलाई भेट्छु, जोसँग बातचित गर्छु, म जहिले पनि भन्ने गर्छु, परमेश्वरको वचन पढ्ने बानी गर्नुहोस् है। परमेश्वरको वचनलाई अध्ययन गर्ने बानी गर्नुहोस्, उहाँको वचनलाई पढ्नुहोस्, उहाँको अनि पवित्र आत्मासँग सोध्नुहोस्, प्रभु म के गरौँ? जब त्यसो गर्नुहुन्छ नि, तपाईँले उहाँको आवाजलाई चिन्नुहुनेछ। जसरी यूहन्ना 10 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर के भन्नुहुन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छ। तपाईँको जीवनमा के चाहिरहेको छ त पवित्र आत्माले बोलेको कुरा तपाईँले सुन्नु सक्नुहुन्छ, त्यो आवाजलाई चिन्नु सक्नुहुन्छ। त्यही भएर परमेश्वरको वचन चाहिँ पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँको वचनलाई घोषणा गर्नुपर्छ। अनि यहाँनिर 13 पदले के भन्दछ, म तपाईँहरूलाई अलिकति यसबाट पढेर सुनाउन चाहन्छु। कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन। हालेलुया। मान्छेले आज अहिलेको समयमा यो गरौँ त्यो गरौँ, आफ्नो नामको लागि इज्जतको लागि कुदिरहेको छ, दौडधुप। यसो हेर्छु कोही मान्छे एकदमै विश्राम छैन जीवनमा, सेवाकाई पनि गरिरहेको छ र यस्तो खालके परमेश्वरलाई पनि ठाउँ दिएको छैन सेवाकाईमा, आफ्नै कुरामा लागिरहेको छ। त्यही भएर परमेश्वरको वचनले के भन्छ, कुराको अन्त यही हो। जीवनको अन्तमा चाहिँ हामीले यो समयमा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त? पवित्र आत्माले हामीलाई भन्दै हुनुहुन्छ, सबै कुरा सुनि यहाँ के भन्छ, कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्। हामीले धेरै कुराहरू सुनिसकेका छौँ, बुझिसकेका छौँ, जानिसकेका छौँ, तर बाइबलले के भन्छ, परमेश्वरको भय राख। अब चाहिँ हामी यो समयमा चाहिँ परमेश्वरको भय राख्ने समय आएको छ। हालेलुया। उहाँको डर र भय राख्ने, खराबी कुरोहरूबाट पर सर्ने, पाप र अधर्मको कुराहरूदेखि अलग रहने, विभिन्न खराबी दुष्टको चालहरूदेखि, लोभ लालचहरूदेखि, निन्दादेखि, यो सबै कुरोहरूबाट चाहिँ परमेश्वर हामी त्यो सबै कुरोदेखि अलग रहेको चाहनुहुन्छ। अनि त्यो सबैमाथि चाहिँ हामीलाई के उहाँले आज्ञा गर्दै हुनुहुन्छ, परमेश्वरको भय राख। हालेलुया। फियर the lord है। प्रभुको भय राख्नु, परमेश्वरको भय राख्नु भनेको थरथर थर कामेर एक ठाउँदेखि नउठ्नु भनेको होइन, तर गलत कामहरू हाम्रो जीवनमा आउँदैछ भने गलत निर्णय गर्नु, लोभको कुराहरू आँखाले देख्दै गर्दा हामीलाई गलत निर्णय गर्नु मन लाग्छ, त्यो नगर्नु। हालेलुया। पवित्र आत्माले भन्दै हुनुहुन्छ यो सबै खराबीहरूमाथि, अभिलाषाहरूमाथि चाहिँ के गर्नु, परमेश्वरको वचनले के भन्छ, उहाँको भय राख। परमेश्वरको वचन पालन गर्ने समय आएको छ अहिले। अन्त तपाईँलाई थाहा छ अहिलेको समयमा हामीले कस्तो बाइबलले के भन्छ, खतरा खतरा प्रभुको दासहरूको पनि कस्तो कस्तो हामी सुनिरहेका छौँ, त्यो देखेर निराश भई पठाउँदछौँ। किन थाहा छ? किन भन्दाखेरि खालि उनीहरूकै कुराहरू मात्रै हामीले उनीहरूको जीवनको कुराको पछि लागिरहेका छौँ, यीशुलाई चाहिँ परमेश्वर बनाएकै छैन। त्यही भएर बाइबलले के भन्छ, अघि हामीले 12 पदमा के पायौँ, त्यो अध्ययनले मान्छेलाई पछ्याएको कारणले थाक्छ, फिलोसोफीहरू हराएर जान्छ, मान्छेले बनाएको कानुनहरू गायब भएर जान्छ। त्यही भएर बाइबलले के भन्छ हामीलाई? परमप्रभुको भय राख। हालेलुया। उहाँको भय राख्नु भनेको के हो? उहाँको वचनलाई राख्नु। जब हामी उहाँको वचनलाई राख्छौँ नि, बाइबलले के भन्छ? सबै कुरो टलेर जान्छ तर परमेश्वरको वचन टलेर जाँदैन। मत्ती 24:35 के भन्छ? सबै कुरो हराएर जान्छ, स्वर्ग र पृथ्वीहरू बितेर जान्छ, नयाँ यरूशलेम आउँछ। तपाईँहरूले प्रकाशित वाक्य 21 अध्याय पढ्नु भने थाहा पाउनुहुन्छ। तर यहाँनिर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वरको वचन, उहाँको भय राख्नु, उहाँले के भन्नुभएको छ। आज कतिजना मान्छेले है हाम्रो जीवनमा काने खुसी गरेर ल्याउला, अरूको विरुद्धमा हामीलाई उस्काउला, विरोध गर्नुको लागि हामीलाई उस्काउला। होसियार, परमप्रभुको भय राख्नुपर्छ। त्यो अरूको पछि कुद्ने होइन। परमेश्वरको वचनले के भन्छ? अर्काको निन्दा नगर, अरूको खराबी नगर, अरूको पछि नलाग, संसारको पछि नलाग। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? किनकि हाम्रो यीशु चाहिँ असल मालिक हुनुहुन्छ, गोठालो हुनुहुन्छ। उहाँको आवाजलाई सुनौ, उहाँको वचनलाई। अनि यहाँ के भन्छ? पहिलो कुरो के भनेको छ? परमेश्वरको भय राख्नु, परमेश्वरको वचनमाथि डर राख्नु, उहाँको वचनलाई पालन गर्नु। जब हामी उहाँको वचनलाई पालन गरिरहन्छौँ नि, हाम्रो जीवनमा चाहिँ हामी अवश्य असल कुरोहरू देख्नेछौँ। त्यही भएर त परमेश्वरको वचन हामीलाई विश्वास गर्नु दिँदैन नि त शैतानले है। कोही कोही बेला बिमार हुन्छ, यीशुको नाममा म चङ्गाइ छु भन्नु कस्तो गाह्रो पर्छ है, तर दबाई खानु कति सजिलो लाग्छ, एकैनामा दबाई खाइहाल्नु। तर म चङ्गाइ छु, म भरिएको छु, म शान्तिमा डोराइएको छु, परमेश्वरले मेरो परिवारमा नयाँ काम गर्नुपर्छ। परमेश्वरको यो वचन घोषणा गर्नु प्याट्टै दिँदैन है। तर परमेश्वरको वचनले आज हामीलाई के भन्दै हुनुहुन्छ? सबै कुरोलाई छोडेर उहाँको भय राख्नु, परमेश्वरको वचनलाई पालन गर्नु, उहाँले भन्नुभएको कुरालाई जब तपाईँ र मेरो जीवनमा किन चाहिँ हामीले उहाँको वचनको खोजी गर्नु? किन भन्दाखेरि उहाँको वचनमा चाहिँ, उहाँमा चाहिँ अनन्त जीवन छ। तपाईँहरूले यूहन्ना 5:39 पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ है। अनि यहाँनिर हामीलाई के भनेको छ? पहिलो कुरो चाहिँ के हो? परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। त्यति मात्र होइन, भय उहाँको वचन मात्र राख्नु होइन, वचनमा के कुरो बताइएको छ त्यसलाई के गर्नु? पालन गर्नु। हालेलुया। मलाई मजा लाग्छ है परमेश्वरको वचनको पालन गर्नु। कठिनाइ त छ, तर तपाईँले जब ट्राई गरेर हेर्नुहोस्, प्रभुको वचनलाई पालन गरेर हेर्नुहोस्। प्रभुको वचनले तपाईँ कतिजना मान्छेको चोर्ने बानी छ भने वचनले के भन्छ? नचोर्नु। त्यो नचोर्नुहोस् त तपाईँको जीवन कति आदरणीय हुन्छ। तपाईँले खराब बोल्ने बानी छ भने बाइबलले के भन्छ? खराब कुरो नबोल्नु, खराब कुरो नबोल्नुहोस् त। तपाईँले असल कुरो बोल्दा सबैले तपाईँलाई माया गर्छ, परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ। त्यति मात्र होइन, जब उहाँको वचनमा बाइबलले के भन्छ? देऊ। जब हामी दिन्छौँ, दिँदाखेरि एक दुई ताल तपाईँलाई भित्रभित्र कस्तो लाग्ला, तर दिने बानी गर्नुहोस् त कति खुसी लाग्छ है। कोही कोही बेला म मेरो छोरीसँग, छोरी म अनि मेरो हस्बेन्ड हामी गाडीमा हामी ट्राभल गरिरहेका हुन्छौँ। अनि त्यो बाटोमा कति ठाउँमा होमलेसहरू, घर नभएको, अब यस्तै यहाँ यो देशमा चाहिँ होमलेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरा उनीहरू आफ्नो जवानीपनमा सबै त्यो ड्रग्सहरू खाएर, के के खाएर, सबै पैसाहरू सकेर, घरहरू बेचेर, सबै जीवनहरू नष्ट गरेर अन्तिममा कहीँबाट सरकारले पनि हेर्दा हेर्दा वाक्क भएर सरकारले पनि नसकेपछि उनीहरू होमलेस हुन्छ। अनि बाहिरतिर बसेर उनीहरू मागिरहेको हुन्छ। अनि कोही कोही बेला त्यस्तो मान्छेहरूको बिचबाट भएर हामी जाने गर्छौँ। अनि मेरो छोरीले उसले गाडीबाट देख्छ है। अनि जबसम्म त्यो माग्नु बसेको मान्छेलाई जबसम्म हामीले केही कुरो दिँदैनौँ नि, ऊ रुनु थाल्छ। त्यो गाडी रोकेर उसलाई भित्रबाट भन्छ, मम्मी हामीलाई यीशुले के भनेको छ, उनीहरू जेसुकै गरे तापनि हामीले चाहिँ दिनुपर्छ, प्रेम गर्नुपर्छ है। अनि गाडी रोकेर हामी दिने गर्छौँ। उसलाई खुसी हुन्छ। उसले आएर साथीहरूलाई भन्छ, उसको भाइ, उसको कजिनहरूलाई, भाइहरूलाई आएर, दाजुहरूलाई आएर भन्छ, आज म साह्रै ह्याप्पी छु, म मम्मी ड्याडीसँग सपिङ गएको थिएँ, यात्रा ट्राभल गरिरहेको थिएँ, मैले एउटा होमलेसलाई हेल्प गरेँ। हालेलुया। दिँदाखेरि हेर्नुहोस्, जब दिने गर्नुहुन्छ नि कति आनन्दको कुरो, पैसा मात्र होइन, तपाईँले सहयोग मात्र होइन, जब प्रेम गर्ने बानी गर्नुहुन्छ नि कति मजा आउँछ है। अरूलाई प्रेम गर्नु, अरूलाई आदर गर्ने, अरूको कुराहरू फेरि अरूभन्दा जोसुकैको होइन, परमेश्वरबाटको बुद्धि भएको मान्छेहरूको पछि लाग्दा, परमेश्वरबाट बोलाइएको व्यक्तिहरूको जीवनमा भएको कुरो देख्दाखेरि कति आनन्द हुन्छ। हालेलुया। यहाँनिर त्यही भएर बाइबलले हामीलाई के भन्छ? परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। सबैभन्दा विश्वासीहरूलाई दिने कुरा, लाउने कुरा, यस्तो कुराहरू भन्दाखेरि स्वर्गीयको राज्यको कुराहरू गर्दा उनीहरूलाई मजा आउँछ। प्रस्पेरिटीको कुराहरू, धन सम्पत्तिको कुरा, प्रभुले उन्नति गर्नुहुन्छ भन्ने कुराहरू गर्दा खुसी हुन्छ। तर आज्ञा पालन गर्नुपर्छ भन्दा सबैलाई रिस उठ्छ है, मन पर्दैन। तर बाइबलले चाहिँ हामीले हेऱ्यौँ भने जहाँ आज्ञा पालन गरेको छन्, जसले परमेश्वरको वचनलाई पालन गरेको छ नि, उनीहरूको जीवन चाहिँ फाइदै फाइदामा भएको छ। हालेलुया। यहाँनिर के भन्छ?
परमेश्वरको भय राखेर उहाँको आज्ञा पालन गर। यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन। हालेलुया। यो चाहिँ आज्ञा पालन चाहिँ के हो? विश्वासको के हो? कार्य हो। विश्वास मात्र हाम्रो जीवनमा भएर काफी हुँदैन, विश्वाससँग चाहिँ कार्य पनि हाम्रो जीवनमा हुनुपर्छ। अनि आज्ञा पालन चाहिँ कार्य हो। जब हामी परमेश्वरको वचनले दे भन्छ हामी दिन्छौँ, आशिष हुन्छ। परमेश्वरको वचनले क्षमा गर भन्नुहुन्छ, क्षमा गर्नुपर्छ। कति मान्छे यति कठोर भएर बस्छ, यति ढुङ्गा जस्तो मृत्यु हुँदासम्म पनि क्षमा दिनु सक्दैन। त्यो मान्छेको जीवन सोलेमानको जस्तै हुन्छ। अन्तमा बुद्धिमा पहिले सुरु चाहिँ तपाईँ र मेरो विश्वासी जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। अनि जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ उनीहरूले चाहिँ के गर्छ? आज्ञा पालन गर्नेछ। अनि बाइबलले के भन्दछ? उहाँको सुलेमान राजाको जीवनमा सबै कुरो थियो, तर आज्ञा पालन नभएको कारणले अन्तमा उहाँको जीवन चाहिँ बेहाल भएको छ है। मूर्ति पूजाको तर्फ, खराबीतर्फ उहाँको जीवन टुङ्गेको छ। र 14 पदले यसरी भन्छ, किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस्, हरेक गुप्त कुरोको न्याय परमेश्वरले गर्नुहुन्छ। हामीलाई उहाँको वचनले आज्ञा पालन गर भनेर किन हामीलाई हौसला दिनुहुन्छ? किन भन्दाखेरि आज्ञा पालनले चाहिँ हामीलाई जीवनमा डोर्याउँदछ, हामीमा यीशुको जस्तै चाल हुँदछ। जब हामी उहाँको वचनलाई पढ्छौँ अनि उहाँको वचनलाई हामी पालन गर्छौँ, अनि बाइबलले के भन्छ? हामीले गरेको हेर्नुहोस् त, तपाईँले कति आज्ञा पालन गरेको होला, अनि अर्को विश्वासीले आज्ञा पालन नगरेको देख्दा तपाईँलाई कस्तो लाग्ला, खै त्यसकैमा चाहिँ पुरा राम्रो भइरहेछ, म यत्रो आज्ञा पालन गरिरहेको छु, मेरो जीवनमा चाहिँ खराबी किन भइरहेको छ? तर बाइबलले के भन्छ? खराब होस् या असल काम जस्तै गर्छ, तर सबै कुराको न्याय चाहिँ एक दिन हाम्रो यीशुले गर्नुहुनेछ। जसले आज्ञा पालनमा जीवन जिरहेको छ, यीशुलाई परमेश्वर बनाएर उहाँको वचनमा हिँडिरहेको छ नि, त्यो मान्छेले चाहिँ त्यो एक दिन जब न्यायको दिनमा चाहिँ आफ्नो जीवनमा चाहिँ उसले प्रतिफल, त्यो इनामहरू परमेश्वरबाट पाउनेछ। पृथ्वीमा पनि आज्ञा पालनको जीवन जिउनेहरूको जीवनमा तपाईँले असल कामहरू देख्नुहुनेछ। त्यति मात्र भन्दैन, यहाँनिर बाइबलले हामीलाई एक ठाउँ यस्तो भन्छ, होशेको पुस्तक 14:9 यसो भन्छ, जो ज्ञानी छ त्यसले यी सबै कुराहरू बुझोस्, जो बुद्धिमान छ त्यसले यी कुराहरू जानोस्, किनभने परमप्रभुको मार्ग ठिक छन्, धर्मी जन त्यसैमा हिँड्नेछन्। हालेलुया। बाइबलले के भन्छ? तपाईँ र म यीशुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ धर्मी जन हो। अनि हामी ज्ञानीहरू, परमेश्वरबाट सिकाइएको मान्छेहरूले चाहिँ के गर्छ? परमेश्वरको बुद्धिको कुराहरूको पछि गर्छ। उहाँले के भन्छ? ज्ञानी जो बुद्धिमान छ त्यसले यी कुराहरू जानोस्। हामीले यो जान्नुपर्छ कि उहाँको वचनमा आज्ञा पालन गरेर हामी हिँड्नुपर्छ, किनकि परमप्रभुको मार्ग ठिक छ। हेर्नुहोस् त, जति पनि हामीले वचनहरू पढेका छौँ, हाम्रो यीशुको मार्ग, उहाँको वचन चाहिँ कहिले पनि फेल खाँदैन। हर क्षण उहाँको वचन चाहिँ ठिक छ। धर्मीजन त्यसो भए हेर्नुहोस् त, जसले आज्ञा पालनको जीवन जिउँछ उनीहरू चाहिँ धार्मिकतामा उनीहरू जिउनेछ, धार्मिकतामा हिँड्नेछ। तर अधर्मीहरू तिनमा ठक्कर खाएर लड्नेछन्। तर जो अधर्म गर्नेछन् एक दिन सोलेमान राजा जस्तै लड्नेछन्, उनीहरू गिर्नेछन्। तर परमेश्वरको भय राखेर परमेश्वरको आज्ञा पालन गरिरहनेको जीवनमा चाहिँ के हुनेछ? धार्मिकताले बास गर्नेछ, परमेश्वरको बुद्धिले बास गर्नेछ। हालेलुया। यदि तपाईँको जीवनमा नि बुद्धिमान भएको चाहनुहुन्छ भने उहाँको वचनलाई पालन गर्नुहोस् है। बाइबलले के भन्छ? उहाँको भय राख्नुहोस्, आज्ञाकारितामा हिँड्नुहोस्। त्यति मात्र होइन, यीशुलाई चाहिँ असल मालिक बनाउनुहोस्। जब तपाईँले यीशुलाई असल मालिक आफ्नो मालिक बनाउनुहुन्छ, आफ्नो परमेश्वर बनाउनुहुन्छ नि, उहाँले बोलेको कुरा तपाईँले उहाँको आवाजलाई चिन्नु सक्नुहुन्छ। जसरी यूहन्ना 10 अध्यायमा के भन्छ? यीशुले के भन्नुभयो? जो मेरो भेडा हो, मेरो भेडाले चाहिँ मेरो स्वर सुन्नेछ। हालेलुया। उहाँको वचनलाई पालन गर्ने तपाईँ र म पनि आज यो हौसला दिन चाहन्छु। आज बुद्धिमान व्यक्तिहरू तिनीहरू हुन् जसले चाहिँ उहाँको वचनलाई सुन्दछ। त्यति मात्र होइन, उहाँको भय राख्दछ। अनि त्यति मात्र होइन, शरीरको कुरोहरू यहाँ हामीलाई के गर्यो, शरीरको सबै कुरोहरू थाकेर जानेछ, तर उहाँको भय राख्नेहरूमाथि चाहिँ के हुनेछ? नयाँ कुरोहरू आउनेछ, धार्मिकतामा उनीहरू चल्नेछ। कस्तो मिठो कुरा है, धेरै धेरै कुराहरू छ। तर म तपाईँहरूलाई आजको दिनमा यही हौसला दिन चाहन्छु, परमेश्वरको वचन, शरीरको मात्रै बुद्धि ज्ञान नखोज्नुहोस्। बाइबलले के भन्दछ? परमेश्वरबाटको बुद्धि भएको मान्छेहरू बुद्धिमानहरू तिनीहरू हुन् जसले चाहिँ आफ्नो घर कहाँ बनाएको छ? चट्टानमाथि बनाएको छ। हालेलुया। तपाईँ त्यस्तो परिस्थितिबाट भएर गइरहनु भएको छ, निराशापनाबाट भएर गइरहनु भएको छ, अन्यलमा परिरहनु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, यीशु चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँलाई पछ्याउनुहोस् त तपाईँले धार्मिकतामा आफ्नो जीवन बिताउनुहुनेछ, असल कुरोहरू तपाईँको जीवनमा देख्नुहुनेछ। ल त परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।